अझै पत्ता लागेन पहिरोले बगाएको दुई बस। पूर्व गृहमन्त्री रवि लामिछानेले घटनास्थल पुगेर लिए जानकारी।
जब पनि लाग्यो तपाईँहरूलाई सुरक्षा निकायलाई या ट्राभल एडभाइजरी आयो कि अब अलिकति खतरा छ भन्ने भने आवागमन ढ्याक्कै बन्द गरिदिने। अप्ठ्यारो परेकाहरूलाई, इमर्जेन्सी परेकाहरूलाई के गर्ने भन्ने कुरा बेग्लै हो। एम्बुलेन्स लगायतका चिजहरू त्यो हामी पहिले पनि गराएको छँदैछौँ। त्यो बाहेक सामान्य आवत जावतलाई बन्दै गरिदिनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले दुईवटा बस दुर्घटना भएको स्थान नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पुगेका छन्। आज उनी त्यहाँ पुगेर घटना विवरण एवं उद्धारको प्रगतिका बारेमा जानकारी लिएको सचिवालयले जनाएको छ। उनले घटनास्थलको अवलोकन पनि गरेका थिए। उनी गृहमन्त्री हुँदा घटनाप्रति जिम्मेवार नभएको भन्दै आलोचना भएको थियो। गत शुक्रबार लेदो सहितको पहिरोले दुई बसलाई बगाएको थियो। काठमाडौँबाट गौर जाँदै गरेको एन्जल यातायात बागमती प्रदेश 03001 ख 2495 नम्बरको बसमा 4 जना महिला र 23 जना पुरुष रहेका थिए। वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको गणपति डिलक्स बसमा 5 महिलासहित 38 जना सवार थिए। गणपति डिलक्सका 3 यात्रुले भने त्रिशुलीमा खसेको बसबाट पौडिएर ज्यान बचाएका थिए।
बसले चाहिँ अहिले हाम्रो चितवनको होटल व्यवसायी सङ्घले चाहिँ उहाँहरूले चाहिँ बसमा खानको लागि व्यवस्था गरिराख्नु भएको छ।
गर्नुभएको छ, हस्,
अब अनिखेर हामीले भेरिफाई गरेर कतिजना आउनु भएको छ, अब उहाँहरूलाई चाहिँ वाट्सएप ग्रुप एउटा क्रिएट गरेको छौँ। कुनै लास आइहाल्यो भने सर्लक्क हाल्ने, उहाँले आफ्नो मान्छे हो रहेछ भने अनि आउनुहुन्छ भने एउटा चाहिँ मेकानिक अब ठाउँ ठाउँबाट पानी परेको
आइडेन्टिफाई गर्ने त्यो त भयो। यस्तो यो खण्डमा चाहिँ यस्ता ठाउँहरू ट्र्याक गरेको अरू ठाउँहरू पनि खोजी गर्नुपर्छ है। हेर्नु होला है, बरु सबैलाई गराउन लगाएर हामी अलिकति प्रिपेयर हुन जान्छौँ। अनि रातिको रेड अलर्टको कुरा थाहा पाउनु भएको छ होला होइन, ट्राभल अलर्ट गराउनु भनेको छ मैले त्यतिखेरै, त्यो चाहिँ ध्यान दिनु पर्छ। राति चल्न नदिने पऱ्यो। पानी परेको बेलामा मौसम विज्ञान विभागले चाहिँ दिन्छ, सूचना दिन्छ, यो टाइम चाहिँ अलर्ट गर्ने क्या, रेड अलर्ट भएको सबैतिर परेन। रेड अलर्ट भएको ठाउँमा त चल्नै नदिने जेसुकै भए पनि। त्यस्तै जिरो रिस्क गर्नु होला। अब नयाँ गृहमन्त्रीले भन्नु पनि होला, नयाँ गृहमन्त्रीले हामीले अब के प्रिपेयर गरेर, तर तपाईँहरू रिस्क चाहिँ जिरो रिस्क, कुनै त्यो रिस्क लिने कुनै सम्भावनै हुँदैन।
किनारमा त हामीले
त्यसरी हेर्नु होला, अलिकति सम्भावित ठाउँहरू पहिचान गरेर मान्छेहरू राख्ने। जब पनि लाग्यो तपाईँहरूलाई सुरक्षा निकायलाई या ट्राभल एडभाइजरी आयो कि अब अलिकति खतरा छ भन्ने भने आवागमन ढ्याक्कै बन्द गरिदिने। अप्ठ्यारो परेकाहरूलाई, इमर्जेन्सी परेकाहरूलाई के गर्ने भन्ने कुरा बेग्लै हो। एम्बुलेन्स लगायतका चिजहरू त्यो हामी पहिले पनि गराएको छँदैछौँ। त्यो बाहेक सामान्य आवत जावतलाई बन्दै गरिदिनुपर्छ। तर पनि अब गृह मन्त्रालयसँग कोअर्डिनेट गरेर गर्नु होला है।
मैले लास्ट यस्तो अवस्था फेला परेको छ, माटोले पुरै पुरेको, फेरि खनेर निकालेर तपाईँहरू हामीले।
ओहो, म आएँ त, म थाहा छ मलाई, हाम्रो मान्छे, हाम्रो जवानहरूको, हाम्रो सशस्त्र प्रहरीका चाहिँ साथीहरूको त स्किलमा त शङ्कै छैन नि, उहाँहरू त टपमा पर्नुहुन्छ नि, एसियाकै राम्रो उसमा पर्ने भन्ने सुनेको छु मैले। तर इक्विपमेन्टको चाहिँ अलिकति समस्या हो कि भन्ने त्यसको मलाई अहिलेसम्म भनौँ न त्यस ढङ्गले बस्ती खतरामा परेको यो अहिले यो ठाउँको बारेमा मेरो औपचारिक जानकारीमा त आएको छैन, तर अहिले तपाईँले भन्नुभएको कुरालाई नै सूचना मानेर म यसको खोजी गर्नेछु र त्यस्तो चाहिँ नि माग भएको रहेछ भने त्यसलाई स्थानान्तरण गर्नको निमित्त आवश्यक कदम चाल्नुपर्छ त्यस्तो हो भने जस्तो लाग्छ। यहाँ मात्र होइन, अन्य कयौँ ठाउँमा त म पुगेको छु, ती ठाउँहरूलाई सार्ने कोसिस भइरहेको छ, त्यसको अध्ययन पनि भइरहेको छ कतिपय ठाउँमा। तर अहिले तपाईँले भन्नुभएकै एरियाका लागि चाहिँ म त्यसको राम्रो अध्ययन पनि गरेर तत्काल कहाँ सार्न सकिन्छ, कसरी सार्न सकिन्छ, कुन किसिमको जोखिम छ, त्यसको चाहिँ अलिकति जिम्मेवार भएर त्यसबारे म जानकारी लिन्छु। हस्, धन्यवाद।